राष्ट्रिय जनमोर्चाको तर्फबाट कैलाली क्षेत्र नम्बर 4 का उम्मेद्वार हेमराज भट्टजीलाई युदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
हजुर ठिक छ।
अनि चुनाव प्रचार प्रसारकै अभियानमा हुनुहुन्छ कि कता हुनुहुन्छ?
आज हामी घर दैलोमा नै छौँ। 4 गतेसम्म, 4 गतेपछि चाहिँ हामीले भेला सम्मेलनहरू, कोण सभाहरू त्यो ढङ्गले अगाडि बढ्ने योजनाका साथ अगाडि बढिरहेका।
अनि अब यो अहिलेसम्म त अब अनौपचारिक खालको प्रचार गर्नुभयो होला, 4 वर्षपछि 4 गतेपछि के कस्ता कार्यक्रमहरू निश्चित गर्नुभएको छ खुल्ला कार्यक्रमको रूपमा?
4 गतेपछि हामीले यो कैलाली क्षेत्र नम्बर 4 चाहिँ राष्ट्रिय जनमोर्चाको विगत लामो समयदेखि नै प्रभाव भएको क्षेत्र हो र हामीले यसमा पहाड पनि जोडिन्छ।
हजुर।
यो कैलाली भन्ने बित्तिकै हामी चाहिँ तराई सम्झन्छौँ, तर यो कैलाली क्षेत्र नम्बर 4 ले चाहिँ पहाडलाई पनि हो गर्छ। एउटा चुरे गाउँपालिका र मोहनियाको एउटा वडा पनि यसै 4 नम्बरमा पर्ने भएको हुनाले हामीले अझ यसलाई चाहिँ अलि चाहिँ व्यापक र द्रुत गतिमा अगाडि बढ्ने गरेर हामीले उता चाहिँ डोटीको एरियासम्म हामीले प्रचार प्रसारलाई चाहिँ कुन तरिकाले बढाउँदा अलिक प्रभाव हुन्छ भनेर हामीले सभाहरू, कोण सभाहरू, भेटघाटहरू सबै कुराहरूलाई भेटेर, सबै जनतालाई भेटेर राष्ट्रिय जनमोर्चाका मुद्दाहरू, राष्ट्रिय जनमोर्चाका एजेन्डाहरू जुन छन् ती एजेन्डाहरूलाई जनताको घर घरमा पुर्याउने गरेर हामीले त्यही प्रकारले कार्यक्रमको तय गरेका छौँ।
अनि अब यो चुनाव प्रचार प्रसारको क्रममा अहिलेसम्मको स्थिति हेर्दाखेरि अब राष्ट्रिय जनमोर्चाप्रति र तपाईँ उम्मेदवारप्रति जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
पहिलो कुरा त यो स्वाभाविक निर्वाचन होइन। 23 र 24 गते भएको त विध्वंस नै हो। त्यसलाई हामीले आन्दोलनको रूपमा हामीले स्वीकार गर्न सक्दैनौँ, किनभने ती मारिने र मर्नेहरू,
हजुर।
मारिने र मारिनेहरूलाई चाहिँ हामीले चाहिँ कारबाही कटघरामा उभिआउनका लागि पनि यो चाहिँ यो आन्दोलनको एउटा अभियानकै रूपमा हामीले चाहिँ चुनावलाई स्वीकार गरिरहेका छौँ भने अर्कोतर्फ के हो भन्नुहुन्छ भने 84मा हुने चुनाव अहिलेको स्थितिमा आउनका पछाडिका कारणहरू के के हुन् त भन्दै गर्दाखेरि एउटा त प्रमुख कारण भनेको अमेरिका अहिले जुन एमसिसी पछि चाहिँ लगातार रूपमा नेपाललाई एउटा रणभूमिको रूपमा उपभोग गरेर चीन घेर्ने रणनीतिका रूपमा अगाडि बढिरहेको छ। पहिलो कुरा त त्यो नै हो। त्यसले चाहिँ दलाई लामा सहितका जो चाहिँ तिब्बतीहरू फ्री तिब्बतको लागि लामो समयदेखि आन्दोलनमा थिए तिनीहरूलाई चाहिँ सहयोग गर्नका लागि र चीनलाई कमजोर पार्ने रणनीतिको रूपमा अगाडि बढिरहेको छ। भारतले पनि उसले चाहिँ आफ्नो चाहिँ स्पेस चाहिँ खोजिरहेको छ नेपालमा। चीन चाहिँ के कुरामा स्पष्ट छ भने नेपालले आफ्नो भूमि चीनका विरुद्धमा चाहिँ उसले उपभोग गर्न दिँदैन भनेर उसले चाहिँ चीनप्रति एक नीति जुन चाहिँ नेपाल सरकारले अपनाउँदै गरेको थियो त्यो अहिले चाहिँ बिस्तार बिस्तारै गरेर जो चाहिँ नयाँ उदाएकाहरू बारबारा फाउन्डेसनबाट उत्पादन भएका ती छन्, त्यो बालेनका कुराहरू गरौँ, अहिले यो रवि लामिछाने लगायतको जुन चाहिँ एउटा टिम चाहिँ पब्लिकको रूपमा अगाडि बढिरहेको छ, एकदमै त्यो चाहिँ देशका लागि भयानक नै घाटा हुने चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। किन भन्नुहुन्छ भने काङ्ग्रेस एमाले त विकास गर्न सकेनन्, ठिक छ, तर चाहिँ देशी नरहने खतरा चाहिँ यी चाहिँ नयाँ बनाउँदाहरूबाट हुन्छ कि भन्ने हाम्रो चिन्ता हो। त्यही आधारमा हामीले चाहिँ आफ्नो चुनावी रणनीतिलाई यसलाई आन्दोलनको रूपमा पनि र यसलाई चाहिँ अभियानको रूपमा पनि अगाडि चाहिँ बढाइरहेका छौँ।
अनि अब यो चुनाव प्रचार प्रसारमा डटिरहँदाखेरि तपाईँहरूका एजेन्डाहरू के कस्ता जनताको सामु प्रस्तुत गर्नु भएको?
पहिलो एजेन्डा त हाम्रो सङ्घीयता खारेज नै हो। सङ्घीयता खारेज गर्ने, सङ्घीयताको ठाउँमा स्थानीय स्वायत्त शासनमा केंद्रीकृत शासन प्रणालीको अन्त्य गर्दै स्थानीय स्वायत्त शासनमा आधारित एकात्मक राज्य प्रणालीको स्थापना गरिनुपर्छ भन्ने हाम्रो 18 वर्ष पहिलेदेखि नै हाम्रो चाहिँ आन्दोलनको म्यान्डेट हो। हामीले अन्तरिम सरकारमा चाहिँ मधेस आन्दोलनपछि चाहिँ उपेन्द्र यादवको जुन मधेस जनअधिकार फोरमको नामबाट चाहिँ एउटा चाहिँ त्यो गौरमा हत्याकाण्डपछि चाहिँ गिरिजा प्रसाद कोइराला अन्तरिम सरकारको प्रधानमन्त्री भइरहँदाखेरि बाध्यात्मक रूपमा चाहिँ सङ्घीयता भन्ने शब्द चाहिँ नेपालको अन्तरिम संविधानमा चाहिँ लेख्नु बाध्य गराइयो। त्यो कुनै पनि आन्दोलनको म्यान्डेट थिएन, कुनै पनि पार्टीको महाधिवेशन वा सम्मेलनको कुनै त्यो एजेन्डा थिएन, त्यो त विदेशीले भराइदिएको, विदेशीले बोकाइदिएको भारी हो। त्यो भएको कारणले गर्दाखेरि सङ्घीयता मात्रै चाहिँ यदि खारिज गरिने हो भने हामीले स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्क चाहिँ गरिनु गर्नका लागि हामी सक्षम हुन्छौँ भन्ने नै हो।
हजुर
त्यसपछि गएर देश रह्यो भने देशभित्र हामी सबै कुराहरू गर्न सक्छौँ। त्यसपछि मात्रै विकासका कुराहरू, शासनका कुराहरू, सबै कुराहरू सम्भव हुन्छन्। अहिलेको जुन ग्रान्ड डिजाइन भइरहेछ त्यो पब्लिकको नाममा युक्रेन त बन्दैन नेपाल भन्ने जुन चाहिँ संशय पैदा भइरहेछ, जुन चाहिँ डर हाम्रो अन्तर्मनमा चाहिँ देशभरिका राष्ट्रप्रेमी नेताहरू, राष्ट्रप्रेमी जनताहरूले जुन चाहिँ चिन्ताहरू व्यक्त गरिरहेछन्, हामीले तिनीहरूलाई चाहिँ परास्त गर्नु नै राष्ट्रिय जनमोर्चाको विजय हो भन्ने हामीले ठानेका छौँ।
हजुर। अब यो तपाईँ प्रत्यक्षतर्फको उम्मेदवार भएको कारणले अब विकास निर्माणको सन्दर्भमा पनि तपाईँको सरोकार हुन्छ होला। त्यो हिसाबले तपाईँको क्षेत्र नम्बर 4 मा एकदम नगरी नहुने विकास निर्माणका एकदम प्राथमिकताका योजनाहरू के कस्ता छन्?
अब कैलाली क्षेत्र नम्बर 4 भनेको यो चाहिँ सङ्घीयता नामको जुन भारी छुपारिएको छ त्यसको चाहिँ राजधानीको रूपमा पनि यसलाई स्थायी राजनीतिको रूपमा पनि घोषणा गरिएको छ र यो सुदूरपश्चिमको प्रवेशद्वारको रूपमा पनि रहेको छ।
हजुर।
यहीँबाट चाहिँ सुदूरपश्चिमका 9वटै जिल्लामा जाने आउने सबै कुराहरू चाहिँ भइरहेछ। त्यो मानेमा हामीले कैलाली क्षेत्र नम्बर 4 मा एउटा खुला मञ्च पनि हामीले निर्माण गर्न सकिरहेका छैनौँ। अर्कोतिर त सुविधा सम्पन्न र व्यवस्थित बस पार्क पनि निर्माण भइरहेको छैन। जुन चाहिँ 2059 सालमा जति बेला राजा ज्ञानेन्द्रको शासनको बेला यहाँको अहिले रहेको अस्थायी बस पार्क पूर्ण रूपमा चाहिँ नेपाली सेनाको नाममा बनिएको रहेछ। त्यसका त्यो भएको कारणले गर्दा त्यसलाई चाहिँ नेपालको कानुन अनुसार अब हामीले चाहिँ नेपाली सेनासित यहाँको मेयर साहब जानुभयो, यहाँको अरू साथीहरू पनि जानुभयो, तर त्यो हामीले आफ्नो कोल्टामा पार्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि सबैभन्दा अगाडि त हामीले के भन्छौँ भने जुन चाहिँ वनको जटिलता छ, कानुनी जटिलता छ, स्थानीय जनतालाई पाइप पर्ने गरेर स्थानीय जनताले आफ्नो विकासमा पहुँच पाउने गरेर पुग्ने गरेर वनको मुद्दा सबै पालिकाले हेर्नु पाउनुपर्छ भन्ने नै हो। त्यो भयो भने यहाँ कहाँनिर के गर्नु गऱ्यो भने ठिक हुन्छ, के गर्दाखेरि चाहिँ यहाँ गोदावरी कैलाली क्षेत्र नम्बर 4 का जनताले चाहिँ त्यसलाई वनलाई चाहिँ आफ्नो विकासको मेरुदण्डको रूपमा अगाडि बढाउन सक्छन् भन्ने पहिलो प्राथमिक दुईवटा खुला मञ्च र बस पार्क नै हो। त्यसपछि गएर हामीले यहाँ चाहिँ चौकी डाँडाबाट फल्टुने जाने एउटा सडक छ, जुन चाहिँ महत्त्वाकांक्षी योजना चाहिँ विगत चाहिँ लामो समयदेखि चाहिँ सुरु भएर चाहिँ ठेकेदारहरूको कारणले गर्दाखेरि निर्माण सम्पूर्ण हुन सकिरहेको छैन। त्यसलाई पनि यथार्थ चाहिँ हामीले चाहिँ सञ्चालन गर्नुपर्छ। अनि चाहिँ स्याउले पिए दिपालको सडक छ, जुन सडकले चाहिँ डोटी, बझाङ र अछाम र बाजुराका जनताहरूलाई छोटो मार्गको रूपमा त्यहाँ पनि पुग्न सक्छ। ती सडकहरूका योजनाहरू हाम्रो कैलाली क्षेत्र नम्बर 4 बाट नै अगाडि बढ्ने भए हुनाले ती योजनाहरूलाई हामीले चाहिँ प्राथमिकताको रूपमा अगाडि बढाउनुपर्छ। र अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हाम्रो पहाडी बस्तीमा अहिले पनि पर्याप्त खानेपानीको सुविधा छैन। अनि यहीँ तपाईँको त्यो अत्तरे क्षेत्र वरिपरिमा अहिले पनि खानेपानीको व्यवस्था समेत छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले स्वास्थ्य शिक्षालाई हामीले पहिलो प्राथमिकतामा राख्दै पूर्वाधारका जुन कुराहरू छन् ती कुराहरूलाई पनि हामीले चाहिँ अगाडि चाहिँ बढाउनुपर्छ भन्ने चाहिँ हो।
अनि अब यो तपाईँको क्षेत्रका विभिन्न प्रतिस्पर्धी उम्मेदवारहरू र तपाईँको बिच तुलना गर्दाखेरि खास तपाईँ के अर्थमा फरक छु भन्ने लाग्छ?
ती उम्मेदवारहरू बाहेक सबै चाहिँ परीक्षण भइसकेका उम्मेदवारहरू हुन्। ती उम्मेदवारहरूले कैलाली क्षेत्र नम्बर 4 र कैलाली क्षेत्र नम्बर 4 मा बस्ने जनताहरूको भाग्य र भविष्यको बारेमा तिनीहरूले चाहिँ गर्नु सक्दैनन् भन्ने कुराहरू परीक्षण भइसकेको छ। त्यस कारणले गर्दाखेरि तिनीहरूले आफ्नो पार्टीले दिएको टिकटलाई उनीहरूले एक प्रकारले चाहिँ चुनावी एजेन्डाको रूपमा प्रस्तुत गरिरहेका छन्, तर वास्तवमै उनीहरू फेलियर नै हुन्। अहिलेसम्म देशमा सबैभन्दा बढी शासन गर्ने चाहिँ सुदूरपश्चिमबाट नै 5 चोटि प्रधानमन्त्री भएका शेरबहादुर देउवा हुन् र त्यसपछि चाहिँ यही चाहिँ लेखराज भट्ट पनि हुनुहुन्छ, हाम्रो प्रतिद्वन्द्वीमा हुनुहुन्छ। तिनीहरू सबै पार्टीका साथीहरूले अब चाहिँ देशलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्दैन। त्यो युग भनेको प्रगतिको युग हो। त्यो ढङ्गले तिनीहरूले आफूलाई जुन चाहिँ विगतमा लामो समयदेखि परीक्षण गरेर आए, त्यो परीक्षणले गर्दाखेरि अबको युग चाहिँ त्यो ढङ्गले अगाडि बढ्न सक्दैन। अब चाहिँ अगाडि बढ्नका लागि हामीले मजदुर किसानहरू र गरिखाने वर्गहरूको सबै ठाउँमा पहुँच पुर्याउनका लागि राष्ट्रिय जनमोर्चालाई हामीले चाहिँ ठाउँमा पुर्याउन सक्यौँ भने त्यहाँ हामीले कैलाली क्षेत्र नम्बर 4 का जनताहरूलाई चाहिने त्यो आधारभूत कुराहरू मात्रै नभएर जुन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी मसालको चुनावी मोर्चा राष्ट्रिय जनमोर्चा छ, त्यसले मात्रै देशलाई ठिक ठाउँमा र ठिक ढङ्गबाट अगाडि बढाउन सक्छ भन्ने हामीले चाहिँ विचार गरेर नै त्यो ढङ्गले यहाँका जनताहरूको बिचमा हामीले विचारहरू पुर्याइरहेका छौँ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने राष्ट्रिय जनमोर्चाले सुदूरपश्चिममा एउटा भर्खरै उदाउँदो युवा हेमराज भट्टलाई उम्मेदवारको रूपमा यहाँ मैदानमा उतारिँदै गर्दाखेरि यहाँका सबै चाहिँ जनताहरूले के सोचिरहेका छन् भने अब यो पुरानो पार्टी र पुराना बुढा नेताहरूबाट जो सम्भव छैन भन्ने यिनीहरूको चिन्तन थियो, त्यो चिन्तन पनि राष्ट्रिय जनमोर्चाले चिटिदिएको छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय जनमोर्चाले मजाले योपालि चाहिँ कैलाली क्षेत्र नम्बर 4 का सबै जनताहरूले गिलास चुनावमा चाहिँ मतदान गरेर चाहिँ राष्ट्रिय जनमोर्चाको उम्मेदवारको रूपमा म रहेको छु, हामीलाई चाहिँ जिताउँछन् भन्ने हामीले विश्वास लिएका छौँ।
अब अन्तमा तपाईँले आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूलाई अब कसरी भोट अपिल गर्नुहुन्छ?
अब हामीले अहिलेसम्म जति पनि ठाउँमा गएका छौँ, जति जनताहरूसित भलाकुसारी गरेका छौँ, भेटघाट गरेका छौँ, उहाँहरूले भन्ने कुरा भनेको राष्ट्रिय जनमोर्चाको जुन मुद्दा छ, जुन चाहिँ राष्ट्रिय जनमोर्चाले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय सार्वभौमिकता र त्यो अखण्डताको लागि विगत लामो समयदेखि स्थापना कालदेखि नै लड्दै आइरहेको छ। उसले सत्ता, शक्ति र स्वार्थभन्दा बाहिर रहेर आफ्ना विचारहरू देश र जनताका लागि, गरिखाने वर्गका लागि चाहिँ निरन्तर रूपमा अगाडि बढाइरहेको छ। हामी सङ्ख्यात्मक रूपमा कम छौँ भन्ने जुन चाहिँ उनीहरूले गरिरहेका छन्, जुन चाहिँ जनतामा एक प्रकारको चाहिँ भ्रम चाहिँ छरिरहेका छन्, त्यो सत्य होइन। एक दिन चाहिँ राष्ट्रिय जनमोर्चा त्यो स्थानमा पुग्न सक्छ, त्यो स्थानमा चाहिँ नेपाली जनताहरूको मनमुटुमा चाहिँ बस्नु चाहिँ सफल चाहिँ भएको छ। त्यस कारणले गर्दाखेरि यदि नेपाललाई राख्ने हो, नेपाली जनताको लागि चाहिँ भरोसा र आशाको रूपमा अगाडि बढाउने हो भने राष्ट्रिय जनमोर्चा नै नेपाली जनताको अन्तिम विकल्पको रूपमा हो भन्ने कुरा चाहिँ जनताहरूले हामीलाई भनेका छन्। त्यस कारणले गर्दाखेरि सम्पूर्ण क्षेत्र नम्बर 4 का बासिन्दाले यो आगामी फागुन 21 गते हुने चुनावमा राष्ट्रिय जनमोर्चाको चुनाव चिन्ह चाहिँ गिलासमा चाहिँ मतदान गर्छन् र हामीलाई चाहिँ विजय गराउँछन् भन्ने हामीले विश्वास चाहिँ लिएका छौँ। त्यो चाहिँ गर्नुहुनेछ भन्ने हामीले आशा पनि गर्दछौँ।
ल हस् त, महत्त्वपूर्ण समय दिनुभयो हेमराजजी, त्यसको लागि युग दर्शनको तर्फबाट धेरै धेरै धन्यवाद।